यस्तो किसिमको रहस्यमय फोटो, भिडियो अथवा प्रत्यक्ष रूपमा सामाजिक सञ्जालहरूमा तपाईँले पक्कै पनि देखिराख्नु भएको थियो होला। सुरुमा त मैले पनि सोचेको थिएँ यो देख्ने बित्तिकै कि उनलाई कुनै अन्याय परेको छ, जुन अन्यायको न्याय माग्नको लागि यो रूप लिएर चाहिँ उसले चाहिँ हामी सबैलाई एउटा केही भन्न खोजेको होला, केही न्याय माग्नको लागि कोसिस गरेको होला भन्ने मैले पनि सोचेको थिएँ। I think, my think, तपाईँहरूलाई पनि यस्तै सोच पक्कै पनि आएको हुनुपर्छ। फाइनली यसको रहस्य खोलिएको छ। आखिर के हो त रहस्य, जनता जान्न चाहन्छन् भनेर म भन्न खोज्दै थिएँ, तर सबैलाई लगभग थाहा भइसकेको छ। यो एउटा न्याय माग्नको लागि उसलाई कुनै अन्याय परेर होइन कि यो त एउटा मात्र नेपाली कथानक चलचित्र जुन यही महिनामा आउँदैछ, उक्त चलचित्रको प्रमोसनको लागि गरिएको क्रियाकलाप रहेछ। त्यो कुन चलचित्र हो त? पक्कै पनि कतिलाई साथीहरूलाई त पक्कै पनि थाहा भइसकेको छ। या ओके, थाहा छ भने पनि या छैन भने पनि आउनुहोस्, यो कुन चलचित्रको लागि हो त यो सबै बजारमा प्रमोसनको लागि यस्तो गतिविधि देखाइँदैछ, जुन चलचित्रको ट्रेलर भर्खरै मात्र युट्युबमा सार्वजनिक गरिएको छ। यो चलचित्रको नाम हो MUMMY mummy, जुन एउटा नामै काफी छ एक किसिमको डर उत्पन्न गराउनको लागि। कस्तो खाले डर हो त? जुन हलिउडदेखि बलिउडसम्म चर्चाको एउटा नाम हो इन्टरनेसनल्ली। अब कलिउड, हाम्रो नेपाली चलचित्र पनि मम्मी नामबाट बनिसकेको छ, जुन चलचित्रको सुरुवाती नै एउटा मान्छेलाई रहस्यमय को जुन क्रियाकलापबाट चाहिँ प्रस्तुत गराइँदैछ, जुन सार्वजनिक स्थलहरूमा एक किसिमको जुन पहिरन लगाएर महिलाहरूलाई, I mean, young गर्ल्सहरूलाई चाहिँ एउटा मुभीको प्रमोसनको लागि मान्छेको सोच्न बाध्य बनाइएको छ। What is this भनेर सबजनाको एउटा सामाजिक सञ्जालमा छ नि त, यो के भएको होला, उसलाई के भयो होला, किन होला भनेर चाहिँ सबैजनाको एउटा उत्सुकताको विषय बनिसकेको छ एउटा कलिउडमा पनि, I mean, हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा। यो चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ, जुन ट्रेलर कस्तो बनेको छ त, कतिको डरलाग्दो छ त, कतिको मनमा सिरिङ सिरिङ जिरिङ, कतिको यो गुसबम दिलाउँछ त यो चलचित्रको यो ट्रेलरले। किनकि एउटा ट्रेलरले नै चलचित्र कस्तो छ त हलसम्म जाने एउटा पहिलो सिँढी भनेको नै चलचित्रको ट्रेलर हो, जुन ट्रेलर अब हामी निहाल्न जाँदैछौँ। हामी सबैजना बसेर यसको रियाक्ट गर्दैछौँ, रिभ्यू गर्दैछौँ है त साथीहरू।
तिमीलाई डर लाग्ने कुनै त्यस्तो चिज, कुनै त्यस्तो ठाउँ?
है, मलाई त डर लाग्छ
टाढीबागको घर।
खतरा सिनेमेटिक जङ्गल देखाइएको छ सुरुमै, होइन?
त्यो घरमा के भएको थियो त्यो सबै कुरा त तिमीले मलाई कहिले भनेनौ।
मेरो ड्याड बेस गरेर चिच्याउनु भयो।
दिया मास्केको जुन है त्यो, मलाई दिया मास्केको एक्टिङ लास्टै मनपर्छ है। एन्ड प्रियङ्का कार्की त भइहाल्यो, होइन? सो सुरुमा यो जुन देखाएको छ नि, rabbit, white rabbit and broiler कुखुरा च्याट्टै काटेर फ्याट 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 फालिएको छ, होइन? ओके, अगाडि हेरौँ है त। जस्ट स्टार्टिङको जुन एनिमेसन छ, सरी, एनिमेसन भनायो, जुन सिनेमेटिक छ जङ्गलको, जुन हाउसहरूको, होइन? ओ my God, Hollywood लेभलको दामी बबल देखाएको छ है। अझै अगाडि बढौँ, कस्तो छ।
ड्याड चिच्याएपछि त्यो आवाजले म बिउजेँ। रुमबाट तल आएर हेर्न आएँ।
सुनिन क्या, अलि लाउडर, अलि ठुलो बोल न।
मेरो कोठामा सुतिरहने। मम्मी, डर लाग्छ।
तिमीले मम्मीलाई देखिरहेको थियौ।
ले भन्नुपर्छ क्या सपना, भन न।
राइट। राइट।
कस्तो लाग्यो साथीहरू? यहाँसम्म कस्तो लागिरहेछ तपाईँहरूलाई यो मुभीको ट्रेलर? तर प्रियङ्का कार्कीको मम्मी चाहिँ दिया मास्के रहेछ क्या यो फिल्ममा चाहिँ, I think त्यस्तै देखाइएको छ है। ओ my God, यो कस्तो देखेको छ है, हेरौँ न, जुम गरेर हेरिदिउँ न होइन। केचप त लाग्छ। ठिक छ, केही छैन बाबा, एकदमै रियलिस्टिकै देखेको छ है बाबा।
हेर, हामी त्यो घर जानुपर्छ।
काली बिल्डिङ।
त्यस्तो पनि होइन कि अब मलाई मन नपरे पनि नानी त खुसी भयो नि।
I am totally shocked. तर पहिला टिजरको पनि मैले रिभ्यू गरेको थिएँ होइन, टिजर र यो ट्रेलरमा धेरै डिफ्रेन्सेस छ है। गीत त बवाल बनेको छैन यो चलचित्रको, अनि यो ट्रेलर अझै खुल्दुलीको विषय बनाएको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो त यो नेपाली कथानक चलचित्र मम्मीको यो ट्रेलर कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। जुन चलचित्रमा चाहिँ हाम्रो लिड कास्टमा हामीले देखिसकेका छौँ प्रियङ्का कार्की, दिया मास्के, सुलक्षण भारती र यो चलचित्रको निर्देशक डाइरेक्टर हुनुहुन्छ समर निरौला। होप म एउटै कुरा बेस्ट विसेस दिन चाहन्छु मेरो तर्फबाट पनि यो चलचित्रलाई, किनकि केही पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रमा केही परिवर्तन चाहिँ केही होइन, धेरै नै परिवर्तन हुन खोजेको छ है। हुन खोजेको भन्दा नि भइरहेको छ म, किनकि लास्ट टाइम चाहिँ जुन सुस्ताएको जुन फिल्म हल, नेपाली दर्शकहरू फिल्म हलमै नजाने एउटा त्यो बेला भइसकेको थियो, तर अहिले चाहिँ totally back to back Nepali चलचित्र भनेपछि मरिहत्ते भइसकेको छ हामी दर्शकहरूको है। सो तपाईँलाई कतिको मनपर्छ त नेपाली चलचित्र? यो चलचित्र मम्मी भनेको चाहिँ इन्टरनेसनली ब्रान्ड हो होइन, एउटा डर पैदा गर्ने मुभीहरूको लिस्टमा पर्ने एउटा मम्मी, इन्डियन हलिउडदेखि लिएर बलिउड, अब कलिउडमा पनि यसको चाहिँ इस्टाब्लिस्ड भइसकेको छ डरको लागि होइन। सो होप फिल्म एकदमै राम्रो बनेको छ, जस्तो तरिकाले ट्रेलरहरू देखाएको छ, फिल्मको जुन कथावस्तुले पनि त्यत्तिकै बाँधेर राख्नेछ भन्ने म पक्कै पनि विश्वस्त छु। सो गाइज, कस्तो लाग्यो त मेरो यो review? So guys, thank you so much होइन। हामी सबै मिलेर हेरिहाल्यौँ यो मुभीको ट्रेलर। मलाई त राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो फेरि पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने ठोकिदिनु सब्सक्राइब, भ्याच्च भ्याच्च, I mean यस्तो गर्ने कि सब्सक्राइब तलपट्टि ट्याक्क लाउने, घन्टीमा ठोकिदिने। सो गाइज होइन, thank you so much मलाई यति बेलासम्म हेरेर बस्नुभएकोमा माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइब एक कमेन्टले यति ठुलो हौसला मेरो भित्रदेखि नै सिक्स प्याक भएर आउनेछ, कुरो गर्न पाइन्छ। सो यो चलचित्र चाहिँ माघको 25 गते, यही आउने 25 गते नेपाली हलहरूमा प्रदर्शनमा आउँदैछ। तपाईँ पनि हेर्न जानुहोला, म पनि हेर्न जानेछु। यसो साथी चाहिँ लिएर जानु होला है, डर लाग्छ किनकि यसो फिल्म हेर्ने बेलामा च्याप्प समात्नु पऱ्यो नि त, यस्तरी समातेर यस्तरी हेर्नुपर्छ कि फेरि डर लाग्दो फिल्महरू होइन। त्यही भएर चाहिँ एउटा साथी चाहिँ लिएर जानु होला, साथी छैन भने मलाई पनि बोलाउनु होला भनेर भन्दिनँ म होइन। सो म पनि पोखराको फिल्म हलमा गएर हेर्नेछु, ट्रेनमा गएर। म फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै म सचिन श्रेष्ठ यो एपिसोडबाट म टाटा बाई बाई भन्न चाहन्छु। See you, Jay Nepal and Jay Nepali movie.